हेलो साथीहरू, नमस्कार सबैजनालाई मेरो युट्युब च्यानल ब्लगमा। आज म तपाईँहरूलाई एउटा विषय बताउँदैछु, एउटा चिजको विषयमा भन्दैछु। यो सायद कसैलाई थाहा हुन पनि सक्छ त कसैलाई थाहा नहुन पनि सक्छ। केराको खम्बाभित्रको चाहिँ यो गुदा हो। त्यो गुदालाई चाहिँ हाम्रो नेपालतिर फाल्छौँ भने विदेशतिर यसलाई बेच्नको लागि राख्छ। यो चिज ले के काम गर्छ भन्नुहुन्छ भनेदेखि एउटा काम चाहिँ पत्थरी, एकदमै पत्थरी, ठुलो पत्थरी हुने मान्छेलाई चाहिँ एकदम बेस्ट काम गर्ने गर्छ भन्ने सुनेको छु मैले। अर्को सुगरलाई नियन्त्रणमा ल्याउने भनेको पनि छ। आउँदा आउँदै यो बाटोमा चाहिँ अलिकति जङ्गलको बाटो छ साथी हो, त्यसैले छेउछाउमा जसको घरमा पनि हुन्छ, एक फेरा ट्राई गर्नु होला यो चिज चाहिँ। म त्यही भन्छु तपाईँहरूलाई यो भिडियो मार्फतद्वारा। अरू त सबै ठिक छ। च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु भिडियो मार्फतै। पछाडि भाइ पनि आउँदै हुनुहुन्छ, हाम्रो गाउँठाउँकै भाइ हो। अनि के छ है भाइ?
हजुर।
खै त अनि दाजुको लागि यार एउटा लाइक, कमेन्ट, सेयर गरिदिनु भन्नु छैन यार?
हाँ?
दाजुको लागि लाइक, कमेन्ट, सेयर गरिदिनु भन्नु छैन?
तेरिका सब्सक्राइब गर्नु सबभन्दा पहिला।
ठ्याप्पै ठपिहाल्ने होइन त। अनि यो चिज चाहिँ एकदमै ख्याल राख्नु होला, यो चिज भनेको के हो भनेर मैले तपाईँहरूलाई भनिसकेको छु। ट्राई गर्नु होला एक फेरा अवश्य, एक फेरा भन्दा पनि बारम्बार ट्राई गर्दा एकदम राम्रो।
के हो र यो?
अझै म चाहिँ सेवन गर्ने गर्छु यसको।
के हो बट्टा यो? हाँ?
यो चाहिँ के हो भन्दाखेरि है, समाउनु त, यो एउटा केराको भित्रको गुदा हो होइन। यो गुदाले चाहिँ के काम गर्छ भन्दाखेरि सुगर, पत्थरी यस्ता चिजहरूलाई धेरै नियन्त्रणमा ल्याउने चिज केराको गुदा हो। कतिपयलाई थाहा होला, कतिपयलाई थाहा नहुन सक्छ।
मलाई थाहा थिएन अब भर्खरै।
हो, त्यसको लागि म जानकारी गराउँदैछु यस भिडियो मार्फत। साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट गरिदिनु होला, सेयर पनि गरिदिनु होला, साथै धेरै माया देखाउनु होला, सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु होला। हवस् त, अहिलेको लागि यति नै। प्लस मेरो छोरीको पनि भ्लग आउँदैछ, सानी भ्लग च्यानल भनेर चाहिँ नाम छ, सर्च गरेर हेर्नु होला अनि धेरै माया देखाइदिनु होला साथीहरू। एउटा भिडियो आएको छ, जुन भिडियो मेरो छोरीको रहेको छ, प्लस मेरो छोरीको युट्युब च्यानल सानी भ्लग च्यानल भनेर नाम गरेको छ। सर्च गरेर कृपया लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। प्लस मलाई पनि सब्सक्राइब गर्न नबिर्स्नु होला। बाटोमा हिँड्दैछु साथी हो, अलिकति सेसे फेफे छ, डर धोप रुमतिर जानको लागि गाह्रो छ। परदेशमा परदेशी जीवन बिताउन धेरै गाह्रो छ है, गाह्रो छ। ल साथीहरू, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्स्नु होला। Thank you so much for watching.